बैतडी सुदूरपश्चिमको पनि एक दुर्गम जिल्ला, जहाँ अहिलेसम्म राष्ट्र प्रमुखको भ्रमण भएको थिएन। सुदूरपश्चिमको भ्रमणका क्रममा बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारी बैतडी पुग्दा यहाँका स्थानीयमा छुट्टै उत्साह देखिन्थ्यो। बैतडी स्थित सुदूरपश्चिमको प्रसिद्ध त्रिपुरा सुन्दरी मन्दिरमा पूजापाठ समेत गरेका भण्डारीले पाटन स्थित भीमदत्त पोलिटेक्निक कलेजको उद्घाटन समेत गर्नुभयो। देशका 10 नमुना सहर मध्येको एक पाटन स्थित भीमदत्त पोलिटेक्निक कलेजले यहाँका विद्यार्थीहरूको प्राविधिक शिक्षा पढ्ने धोको केही हदसम्म पूरा हुने यहाँका स्थानीयले विश्वास गरेका छन्। पहिलो पटक राष्ट्रप्रमुख बैतडी आउँदा बैतडीवासीले राष्ट्रपति भण्डारीको स्थानीय कला छलिया नृत्यद्वारा स्वागत सहित नागरिक अभिनन्दन समेत गरेका छन्। राष्ट्रपति भण्डारीको भ्रमणका क्रममा बैतडीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य एवं पूर्व अर्थ राज्यमन्त्री दामोदर भण्डारीले यहाँका विद्यमान समस्याको जानकारी गराउनु भएको थियो। सुदूरपश्चिमको बैतडीमा रहेका बहुचर्चित तर काम अगाडि बढ्न नसकेका पञ्चेश्वर परियोजना र पश्चिम सेती परियोजनाको काम अगाडि बढाउन समेत प्रतिनिधि सभा सदस्य भण्डारीले माग गरेका छन्।
महत्त्वपूर्ण विषयहरू उठान गर्न चाहन्छु। लामो समयदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय चर्चाको रूपमा रहेको नेपालको सबैभन्दा ठूलो पञ्चेश्वर बहुउद्देश्य जलविद्युत आयोजनाको कार्य सञ्चालन हालसम्म पनि हुन नसकेको अलपत्र अवस्थामा रहेको आयोजना, यो आयोजना सम्पन्न हुन सके आम बैतडीवासीको आमूल परिवर्तन र राष्ट्रकै मुहार फेरिने निश्चित भएकोले सम्माननीय राष्ट्रपति समक्ष आयोजना सञ्चालन पहलका लागि म जोरदार माग गर्न चाहन्छु। यसैगरी सुदूरपश्चिम प्रदेशकै महत्त्वपूर्ण बहुप्रतीक्षित पश्चिम सेती जलविद्युत आयोजना, जसमा सबैभन्दा बढी प्रभावित क्षेत्र यसै बैतडी जिल्लाको छ, उक्त आयोजना लामो समयदेखि चर्चामा मात्रै रहेको आयोजनाको सीमामा रहेको झोलाघाट स्थित महाकाली नदी ब्रिटिस उपनिवेशका समयमा इस्ट इन्डिया कम्पनीद्वारा करिब 150 वर्ष पहिला निर्माण भएको झोलङ्गे पुल हाल जीर्ण हुँदै गइरहेको र उक्त स्थानमा मोटरेबल पुल निर्माणका लागि बैतडीवासीको तर्फबाट पटक पटक रिले अनसन लगायतका दबावमूलक कार्यक्रमहरू हुँदै आइरहेको अवस्था छ।
प्रतिनिधि सभा सदस्य एवं पूर्व अर्थराज्य मन्त्री दामोदर भण्डारीले राखेका विषय केवल बैतडी र सुदूरपश्चिमका मात्र नभई यी विषय सिंगो देशका भएकाले यसतर्फ राष्ट्रपति भण्डारीले सरकारको ध्यानाकर्षण गराउनुभयो।
प्रतिनिधि सभाका सदस्यले पनि सारगर्भित रूपमा जिल्लाको विषयमा ध्यानाकर्षण गराउनु भएको छ। त्यस विषयलाई हामीहरूले जिल्लाको मात्रै सवाल नभएर यो राष्ट्रिय विकासको सवालको रूपमा नै लिएका छौँ र यसमा नेपाल सरकारको गम्भीर ध्यानाकर्षण भएको छ भन्ने कुरा म यहाँहरूलाई अवगत गराउँदै।
उच्च पहाडी क्षेत्रमध्येको एक बैतडी जिल्लाका अधिकांश ठाउँमा खानेपानीको चरम अभाव रहेकाले उक्त समस्या समाधानका लागि सन्देश जाओस् भन्ने उद्देश्यसहित बैतडीवासीको तर्फबाट प्रतिनिधि सभा सदस्य भण्डारीले राष्ट्रपति भण्डारीलाई गाग्री समेत उपहार दिएका छन्। नरी बडु, नेपाल टेलिभिजन, बैतडी।